दर्शकवृन्द, यता भुन्टीको ससुरा गाउँदेखि सहरको घरमा आएका थिए आफ्नो छोरा भूपेन्द्रको हेरविचार गर्न। तर आफ्नो छोराको हेरविचार नगरी यता आफ्नो भुन्टी बुहारीको दुर्व्यवहार जेठी बुहारीले गरिरहेको देख्दा भुन्टीको ससुराको यति धेरै चित्त दुख्यो कि आफ्नो श्रीमानले पनि यति धेरै हेला गरेको थियो यो बुहारीलाई, आफ्नो जेठानी दिदीले पनि यहाँनिर यस्तो हेला गरेर राख्दो रहेछ, यो बुहारीलाई यहाँ राख्दाखेरि उचित हुँदैन, उसलाई यहाँ यसरी राख्यौँ र सबैले जनाले हेला गर्यो भने त महापाप लाग्नेछ भनेर भुन्टी बुहारीलाई अब कसरी म उसलाई यहाँबाट बिच्काएर निकालौँ भन्ने उसको अहिले सोचाइ आएर भुन्टी बुहारी यता आउन एकछिन, तिमीसँग मेरो सल्लाह छ भनेर ससुराले भुन्टीलाई बोलाएर लगेपछि उता अनि सम्झाउन थाले, हेर तिमीले यो घरमा तिमीले बस्नु उचित ठिक छैन, तिमीले अहिले नै अब भूपेन्द्रले त पहिले यति धेरै तिमीले चित्त दुखाएको थियो, यति धेरै तिमीलाई हेला गरेको थियो, तर पनि अहिले अब तिम्रो जेठानी दिदीले पनि तिमीले बाँकी राखेन अनि सासू र नन्दले पनि तिमीलाई कहिले बाँकी राखेनन्, तिमीले बरु छोडेर जाऊ, आफ्नो स्वतन्त्र जे गरेर खाऊ भनेर भन्छन्। होइन बुवा, के भन्नुहुन्छ तपाईँ, यस्तो अवस्थामा तपाईँको छोरालाई म कसरी छोडेर जानु सक्छु, उहाँको स्याहार सुसार कसले गर्छ भनेर भन्छन् भुन्टीले। त्यतिकैमा भुन्टीको नन्द अनि चनमतीले चाहिँ अनि हामी गरिहाल्छौँ नि, मेरो दाजुको रेखदेख गर्नुको लागि म आएको छु, बुवा हुनुहुन्छ, दाजु हुनुहुन्छ, अनि जानु खुरुक्कै गइहाल्नु त, अस्ति नै जानु भनेको होइन, किन नजानु भएको भन्दै उल्टै भाउजूलाई फेरि मन परी भनिराखेकी हुन्छन् भूमिकाले। भूमिका बोलेको आफ्नो बाउले मन पराइरहेको हुँदैन र अनि यता भुन्टीको ससुराले भन्छन्, सबै यो भूपेन्द्रले तिमीलाई यसरी हेला गरेको उसले नतिजा यो भोग्नु परेको छ, जेसुकै भोगोस् ऊ जे होस्, तर तिम्रो जीवन चाहिँ अब राम्रो उज्यालो बनाऊ, तिमी खुसीसँगले हिँड भनेर भन्छन्। तर पनि भुन्टी त्यहाँबाट जान मान्दिनन्। होइन, भूपेन्द्रको म अर्कैसँग मैले बिहा गरिदिनु खोजिरहेको छु भन्दाखेरि भुन्टीको मनमा ढ्याङ्ग्रो बज्छ अनि ससुरालाई ढोग गर्छिन् र आशीर्वाद लिन्छिन् र आफ्नो श्रीमान भूपेन्द्रको खुट्टा उघारेर अनि खुट्टा ढोगेर ऊ त्यहाँबाट अब बिदा लिन खोजिरहेकी छिन्। दर्शकवृन्द, अब सदाको लागि बिदा हो कि अब के गर्छिन् त भुन्टीले, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।